मलाई आशा छ तपाईँहरू सबैजना एकदमै आरामै हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूले मेरो स्क्रिन देख्नु भएको छ?
देखेछ सर।
प्रभुलाई धन्यवाद होस्। आज विशेष गरी हामी यो पहिलो क्लास हो यो टपिकको चाहिँ। अनि यो क्लासमा जाँदै गर्दाखेरि विशेष गरी चाहिँ हामी यो प्रेरितको पुस्तकबाट अनि महान आज्ञाको विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ। आजदेखि हामी सुरु गर्नेछौँ। मण्डली र अनि यो मण्डलीको इतिहास भनेर हामी यस ठाउँबाट हेर्दै जानेछौँ। विशेष गरी आज हामी सबैजना अगाडि बढ्दै गर्दाखेरि, यो सेवालाई अगाडि लाँदै गर्दा, यो पहिलो क्लास भएको कारणले गर्दाखेरि चाहिँ हामी सानो छोटो आज परिचयको, के अरे, पुस्तकको परिचय मात्रै तपाईँलाई म दिनेछु, अर्थात् आजको क्लासको। अनि विशेष गरी यो समयमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ कोही एकजनाले प्रार्थना गरिदिनुहोस् न। तपाईँमध्ये एकजनाले प्रार्थना गरिदिनुहोस् न आजको क्लासको।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी यो क्लासको लागि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु जीवित प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू। आज रातभरि हामीलाई तपाईँले सुरक्षा दिनुभयो, मिठो निद्रा दिनुभयो। आजको दिन तपाईँलाई हामीले दिनुभएको लागि धन्यवाद प्रभु। बिहानी पख प्रभु तपाईँको वचन सिक्नको लागि हामी यसै फेला भएका छौँ प्रभु। अनि जतिजना जोइन हुन सक्नु भएको छैन प्रभु, उनीहरू जोइन हुनुको लागि तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि जति हामीले यो क्लासमा हामी पढ्नेछौँ, सिक्नेछौँ, अनि यो सिकेर आफ्नो जीवनमा लागू गर्नुको लागि तपाईँलाई नि हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् पनि बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू। अनि प्रीतम सरले तपाईँको चरणमा राख्दछु प्रभु। अनि जुन विषय आज हामीले सिकाउँदै हुनुहुन्छ, उहाँ होइन, उहाँ मार्फत तपाईँ आफै बोलेर प्रभु हामीले बुझ्ने तरिकाले सिकाउनको लागि तपाईँले आशिष दिनुहोस् पनि बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू। धन्यवाद। यो समय अवधिभरि कुनै पनि नेट जाने, बत्ती जाने, कुनै पनि दुष्ट बाधाहरूले नचलाएको होस् पनि बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद। यो क्लास तपाईँको चरणमा राख्दै माग्दछु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो केशवजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ हामी सबैजना आइसकेका छौँ, हामी अगाडि बढ्दा केही समस्या नपर्ला। विशेष गरी आज हामी महान आज्ञा भन्ने टपिकमा, अर्थात् परमेश्वरले संसारमा, येशू ख्रीष्ट संसारमा आउनुभयो र के कुरा छोडेर जानुभयो अर्थात् दिएर जानुभयो भन्ने विषयहरूलाई नै यो क्लासमा हामी अध्ययन गर्दै जानेछौँ। हामी सबैजनालाई थाहा छ महान आज्ञा भन्ने बित्तिकै के आउँछ भन्ने कुराहरू है। विशेष गरी क्रिस्चियन जीवनमा मण्डली गइसके पछाडि चाहिँ एउटा सधैँभरि थाहा हुनुपर्ने कुरा भनेको चाहिँ महान आज्ञा नै हो। किनकि यदि तपाईँले इसाईहरूलाई उनीहरूका बाइबलमा महान आज्ञा देखाउनुहोस् भनेर भन्नुभयो भने अधिकांशले मत्ती 28:18-20 नै देखाउँछन्। संसारैभरि गएर सुसमाचार घोषणा गर भनेर येशूले उहाँका चेलाहरूलाई पाँच पटक दिनुभएको आज्ञामध्ये एउटा हो, यो चाहिँ पनि हो। तर यो मात्रै होइन, तर तपाईँले यहाँनिर अरू पनि धेरै आज्ञाहरू तपाईँले देख्न सक्नुहुन्छ। यूहन्ना 20:21मा, मर्कूस 16:15मा, मत्ती 18:20मा, लूका 24:44-49मा, प्रेरित 1:8मा पनि त्यहाँ आज्ञा, महान आज्ञाको विषयमा अर्थात् सुसमाचारको विषयमा बाइबलमा हामी प्रशस्तै प्रशस्तै पाउनेछौँ। यो विशेष गरी मत्ती, मर्कूस, लूका, यूहन्ना अनि प्रेरितमै यो पाँचैवटा पुस्तकमा लेखिनुको उद्देश्य, बताउनुको उद्देश्य एउटै कुरा हो। यदि मत्ती, मर्कूस, लूका, यूहन्नामा लेखिएको परमेश्वर अथवा येशूलाई विश्वास गर्ने हो भने चाहिँ उहाँले बताउनु भएको यो आज्ञा पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज्ञा भन्ने बित्तिकै चाहिँ हामीले, धेरैजनालाई थाहा छ, यो चाहिँ एउटा आज्ञा भन्ने बित्तिकै गर्नै पर्ने, नगरी नहुने, त्यसमा बहाना नचल्ने भन्छ क्या। बुझ्दै हुनुहुन्छ? आज्ञा गरिसके पछाडि चाहिँ होइन, त्यसलाई चाहिँ तपाईँको छोड्न नमिल्ने, त्यसलाई चाहिँ निरन्तर लाग्नुपर्ने, अनि त्यसलाई चाहिँ नगरी नहुने भनेर पनि हामी बुझ्न सक्दछौँ। अब यहाँ हेरौँ, आज्ञा भनेको के हो?
है, आज्ञा भनेको कुनै एउटा काम हो अनि जो चाहिँ हामीले पुरा गर्नै पर्ने भनेर हामी देख्छौँ। कार्य भनेको हामीलाई पुरा गर्न दिएको काम हो। सहकार्य भनेको कसैसँग साझेदारी भएर गरिने काम हो। महान आज्ञामा येशू हाम्रो सहकर्मी हुनुहुन्छ है। उहाँको व्यापक ज्ञान मण्डलीद्वारा जानिएको होस् भन्ने परमेश्वरको योजना रहेको छ भनेर एफिसी 3:10 ले हामीलाई बताउँछ। कसरी संसारले उहाँको व्यापक ज्ञानलाई जान्न सक्छन्? तपाईँ र मैले सम्पूर्ण संसारैभरि गएर सुसमाचार प्रचार गर्दै महान आज्ञाप्रति आज्ञाकारी रहेर त्यो पुरा गर्न सकिन्छ। कसरी चाहिँ उहाँको है संसारले चाहिँ अर्थात् तपाईँ हामी सबैले चाहिँ उहाँको जुन ज्ञानलाई प्राप्त गर्न सक्छ भन्नु पर्दाखेरि चाहिँ संसारभरि गएर उहाँको राज्यको विस्तार गरेर मात्रै हामीले त्यो ज्ञानहरू प्राप्त गर्न सक्छौँ अनि उहाँको आज्ञाहरूलाई हामीले पालना गर्न सक्छौँ भनेर बाइबलले हामीलाई बताइएको छ। अनि आउने दिनहरूमा हामीले चर्चा गर्दै जाने विषय भनेको नै यो आज्ञा नै हो है। तपाईँहरू सायद कतिजना नयाँ विद्यार्थी हुनुहुन्छ होला, कतिजना पुरानो पनि हुनुहुन्छ होला। अनि विशेष गरी हाम्रो मण्डलीमा एकदमै प्रचार भइराख्ने है सुसमाचारको विषयमा, महान आज्ञाको विषयमा। अनि यही विषयमा हामी यो मेरो क्लासमा तपाईँहरूले सिक्न सक्नुहुनेछ। अनि यो क्लासमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले जान्नुपर्ने कुरा के हो भने तपाईँको मनमा भएका कुराहरू, प्रश्न अनि प्रत्युत्तरहरू चाहिँ हामी गर्न पाउनेछौँ। र हुनसक्छ भने तपाईँहरू सबैजनाले आफ्नो आफ्नो यो जुमको झ्यालहरू चाहिँ खोलेर तपाईँहरू बस्नुभयो भने कुराकानी गर्नका लागि पनि सहज, तपाईँ अध्ययन गर्नका लागि पनि सहज। र अर्को हाम्रो सुरेन्द्र सरले भन्नुभयो जस्तै तपाईँले आफ्नो सही नामहरू पनि बताउनु भयो भने अझ राम्रो हुनेछ। त्यो स्क्रिनमा तपाईँको अरू नामहरू आउँदाखेरि चाहिँ गाह्रो हुने कुराहरू पनि हामीले सुन्ने गरेका छौँ। हुन्छ, तपाईँहरू सबैजना नयाँहरूलाई पनि एकदमै स्वागत भन्न चाहन्छु यो क्लासमा। विशेष गरी आज हामी आज्ञाको विषयमा हेर्दैछौँ। अब आउने दिनहरूमा हामी हरेक बुधबार चाहिँ हामी यही क्लासलाई नै कन्टिन्यू गर्नेछौँ है त। हुन्छ, अब हामी विशेष गरी यो महान आज्ञाको विषयमा कुरा गर्दै गर्दा यूहन्ना 20:21 मा चाहिँ हामीलाई चाहिँ परमेश्वरले पठाइएको कुराहरूमा जोड दिएका हामी देख्न सक्छौँ। हामी पठाइएका हौँ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। संसारका सबै संस्कृतिहरूमा मानिसहरूलाई पठाउने परमेश्वरको सेवा हामी गर्दछौँ है। परमेश्वरको निम्ति कुनै ढोका बन्द छैन। उहाँले सुसमाचार सबै ठाउँमा पुगोस् र घोषणा गरियोस् भनेर ढोकाहरू पनि खोल्नुहुन्छ। संसारमा धेरै किसिमका संस्कृतिहरू छन्, हामी ती सबैमा पठाइएका छौँ। यसै कारणले हामीले परमेश्वरलाई जान्ने मात्र होइन, तर उहाँले हामीलाई पठाउनु भएको संस्कृतिलाई पनि बुझ्नुपर्छ। सुसमाचार प्रचार गर्नको निम्ति मण्डली स्थापना भनेको प्रमुख कुरा हो है। महान आज्ञा भनेको जहिले पनि पवित्र आत्मा वा उहाँ हामीसँग उपस्थित हुने प्रतिज्ञासँगै आएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने बाइबलले चाहिँ तपाईँ हामीलाई पठाइएको कुरालाई, हामीलाई चाहिँ परमेश्वरले पठाउनु हुने कुरालाई जनाएको हामी देख्छौँ यूहन्ना 20:21 मा। अब पठाउँदै गर्दाखेरि चाहिँ तपाईँ हामीले जान्नुपर्ने कुरा, हामी आफ्नो भाषा र आफ्नो संस्कृतिमा मात्रै परमेश्वरले पठाउने योजना गर्नुभएको छैन। तपाईँ हामीलाई विभिन्न भाषाहरूको बिचमा, विभिन्न जातिको बिचमा पठाउने परमेश्वरको योजना छ। अनि त्यसो गर्नाले तपाईँ र हामीले पठाउने भन्ने बित्तिकै एउटा नेपाली, एउटा कुनै पनि एउटा संस्कृतिमा हुर्केको कुनै पनि व्यक्तिले अन्य पर संस्कृतिमा काम गर्नका लागि कतिको चुनौती हुन्छ भन्ने कुरा एकदमै बुझ्न जरुरी छ। उदाहरणको लागि म एउटा तामाङ हुँ, मैले नेवारहरूको बिच, नेवार कम्युनिटीको बिचमा काम गर्नु पर्दाखेरि यदि त्यो ठाउँमा सुसमाचार पुगेको छैन भने सबैभन्दा मेरो लागि पहिलो समस्या के आउन सक्छ? भाषाको समस्या आउन सक्छ, रहन सहनको समस्याहरू आउन सक्छ। तर परमेश्वरले चाहिँ यी सबैसँग गएर प्रचार गर्ने कुरालाई नै आज्ञा गर्नुभएको छ। एउटा तामाङले तामाङलाई मात्रै गर्ने होइन, एउटा तामाङले तामाङ बाहेक उसले अरू संस्कृति र परसंस्कृतिका व्यक्तिहरूलाई पनि प्रचार गर्नुपर्ने कुरा हामीलाई बुझाउँदछ। अब संसारमा धेरै किसिमका संस्कृतिहरू छन्, परम्परागत कुराहरू पनि छन्। यी सबै कुराहरूको बिचमा तपाईँ र हामी त्यस ठाउँमा पुग्नका लागि हामीले सबैभन्दा पहिला जान्नुपर्ने के हो त, कस्तो समुदायमा हामी जाँदैछौँ, परमेश्वरले कस्तो समुदायमा पठाउँदै हुनुहुन्छ है। अनि त्यो समुदायमा जाँदै गर्दा उहाँले पठाउनु हुँदै गर्दाखेरि त्यहाँको समुदायको विषयमा, संस्कृतिको विषयमा हामीलाई ज्ञान छ कि छैन, यो महत्त्वपूर्ण कुरा हुन्छ। यदि त्यहाँको भाषासँग तपाईँ परिचित हुनुहुन्न भने, तपाईँको वेशभूषासँग तपाईँ परिचित हुनुहुन्न भने, अनि त्यहाँको संस्कारहरूसँग तपाईँ परिचित हुनुहुन्न भने चाहिँ सुसमाचारमा तपाईँले जुन आज्ञा, महान आज्ञा परमेश्वरले तपाईँलाई दिनुभयो र जुन जसको लागि पुरा गर्न परमेश्वरले पठाउनु भयो, तपाईँको सुसमाचार सेवकाई त्यति प्रभावकारी नहुन सक्छ। हुनसक्छ तपाईँ फर्केर पनि आउन सक्नुपर्ने हुनसक्छ है। त्यस कारणले परमेश्वरले तपाईँ र मलाई कुनै एउटा जाति या समूहको लागि मात्रै पठाउनु भएको छैन। परमेश्वरले हामीलाई सबै ठाउँमा पठाउनु भएको छ, सबै जातिहरूको बिचमा पठाउनु भएको छ, जसको लागि हामीले परसंस्कृति अनि विभिन्न कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ हेऱ्यौँ भने सबैतिर सबैलाई भनेको छ। मर्कूस 16:15 मा हेऱ्यौँ भनेदेखि हामीले के बुझ्छौँ भन्नुपर्दाखेरि सुसमाचार कसलाई खाँचो छ, कुन कुन ठाउँमा खाँचो छ भन्दाखेरि चाहिँ विशेष गरी तपाईँले हेर्नुभयो भने यहाँ ठुलो व्यक्तिलाई पनि सुसमाचार खाँचो छ, सानो भर्खरको बालकलाई पनि खाँचो छ, स्त्रीलाई पनि खाँचो छ, पुरुषलाई पनि खाँचो छ भनेर बाइबलले हामीलाई बुझाएको छ। किनकि मुक्ति र उद्धार भन्ने कुरा चाहिँ अर्थात् सुसमाचार जो परमेश्वरको उद्धारको समाचार चाहिँ हरेक जातिलाई, हरेक मानिसको लागि खाँचो छ है। जस्तै उदाहरणको लागि तपाईँको छिमेकीलाई खाँचो छ, तपाईँको साथीलाई खाँचो छ, तपाईँको आफन्तहरूलाई खाँचो छ, तपाईँसँग काम गर्ने सहकर्मीहरूलाई पनि खाँचो छ है, सबैलाई खाँचो छ। तपाईँले सुसमाचार भन्ने बित्तिकै परसंस्कृति अथवा परमेश्वरले पठाउन खोज्नुभयो अथवा पठाउनु भयो भन्ने बित्तिकै तपाईँ पल्लो गाउँमा, पल्लो देशमा, पल्लो जिल्लाको लागि मात्र होइन, तपाईँसँग रहेका हरेक एकजनाको लागि जसले येशूको नाउँलाई चिनेको छैन, बुझेको छैन, उहाँहरूको सबैको लागि पनि सुसमाचार एकदमै खाँचो भएको छ हामी देख्न सक्छौँ। किनभने हामीले हेर्न सक्छौँ पावलको सेवकाईमा उनले मेरो अनुकरण गर्ने हौ भनेर भनेका छौँ। भन्नु मतलब पावलले के भन्दैछ भन्नु पर्दाखेरि प्रेरित पावलले जस्तो गरे त्यो कुरालाई पछ्याउने गर भन्दैछ। अनि तर त्यसो हो भने पावलले चाहिँ के चाहिँ गरे भन्ने कुरा हामी हेरौँ। पावल जहाँ गए पनि उनले ती स्थानहरूमा प्रचार गरे। भन्नुको मतलब पावल कुनै पनि देशमा पुग्दा, कुनै पनि जातिहरूको भिडमा पुग्दा, कुनै पनि समुदायको बिचमा पुग्दा, आफन्त कहाँ पुग्दा, छिमेकी कहाँ पुग्दाखेरि, साथीभाइ कहाँ पुग्दाखेरि, सहकर्मी कहाँ पुग्दाखेरि उसले के गरे? परमेश्वरको प्रचार गरे, राज्यको सुसमाचारको प्रचार गरे। यदि तपाईँ र मैले पनि पावललाई पछ्याउँछौँ भने तपाईँ जहाँ काम गर्नुहुन्छ, जहाँ अध्ययन गर्नुहुन्छ, जहाँ तपाईँ व्यवसाय गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ, यदि पावलले भनेको कुरालाई सापट्टि लिनु हो भने, मेरो अनुकरण गर्ने हौ भन्नेलाई सापट्टि लिनु हो भने चाहिँ तपाईँ र मैले पनि के गर्नुपर्छ त? हरेक ठाउँमा, क्षेत्रमा, परिस्थितिमा, स्थानहरूमा चाहिँ प्रभुको प्रचार गर्ने पर्छ। पावलको सेवकामा विशेष मानिसहरूलाई विशेष प्रकारले सुसमाचार प्रचार गर्न विभिन्न माध्यमहरूलाई अपनाएका थिए भनेर प्रेरितको पुस्तकले जोड दिएका छन्। उनको सेवकाई विभिन्न प्रकारले सुरु भएको थियो, तर सधैँ नै ख्रीष्टको मृत्यु र बौरी उठाइ प्रचार गरेर टुङ्गिने गरिन्थ्यो। अब याद गर्नु, त्यो सुसमाचारमा पावलले चाहिँ के सुनाउँथ्यो भन्नुपर्दाखेरि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप अनि अधर्मको लागि के भयो? क्रुसमा टाँगिनु भयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। जसरी उहाँ बौरी उठ्नुभयो, हामीलाई पनि प्रभु येशूले त्यसरी नै शारीरिक मृत्यु पछाडि आत्मिक जीवनमा चाहिँ बौरी उठाउनुहुनेछ भन्ने कुराको प्रचार नै उसको केन्द्रबिन्दु भयो भनेर भनेको छ। अब मैले अघि नै भने, पावललाई तपाईँले अनुकरण गर्दै हुनुहुन्छ, पावलले जस्तै सुसमाचार सुनाउँदै हुनुहुन्छ भने सुसमाचारको केन्द्रबिन्दु चाहिँ के हुनु पर्यो? येशू ख्रीष्ट हाम्रो पापको निम्ति मृत्यु हुनुभयो र उहाँ बौरी उठ्नुभयो। यो चाहिँ छुट्याउनै नमिल्ने, यो चाहिँ सुसमाचारको मुटु हो। अनि त्यसलाई चाहिँ पावलले जहिले पनि पक्रेर हिँडेको चाहिँ हामी बाइबलमा पाउँदछौँ। अब तपाईँ र हामीले पनि के गर्नुपर्ने हुन्छ त? उहाँको तरिकाहरू बेग्ला बेग्लै छ। उहाँले विभिन्न तरिकाले सेवकाईमा सुसमाचारहरू सुनाउँदै जानुभयो है। तर कुरा चाहिँ के रहेछ भन्नुपर्दाखेरि उहाँले जस्तो ठाउँमा पुग्नु भए तापनि सुनाउने कुरा चाहिँ येशूको मृत्यु र बौरी उठाइ नै रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँले सुनाउनु हुने सुसमाचारमा के हुनु पर्यो? सबैभन्दा पहिलो चाहिँ ख्रीष्ट येशू सधैँ नै सबैको लागि एकैपल्ट मृत्यु हुनुभयो, हाम्रो पापहरू उठाउनुभयो र तेस्रो दिनमा उहाँ चाहिँ बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ चाहियो। अब रणनीतिसँगै भनेर चाहिँ हामी यहाँ जानेछौँ। मत्ती 28 को 18 देखि 20 लाई यहाँ अलिकति व्याख्या गरिएको हामी पाउँदछौँ। हामीले कसरी महान आज्ञा पुरा गर्न सक्छौँ भन्ने रणनीति येशूले हामीलाई मत्ती 28 को 18 देखि 20 मा दिनुभएको छ। यो महान आज्ञाबारे सबैभन्दा लामो, अति नै परिचित तथा व्यापक कथन हो भनेर चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ मापदण्डहरू कसरी गर्ने भन्ने सुसमाचारको विषयमा पाउनुहुन्छ। यो महान आज्ञाबारे सबैभन्दा लामो अति नै परिचित कथन चाहिँ हामी यहाँ पाउन सक्छौँ। उहाँलाई स्वर्ग र पृथ्वीका सबै अधिकार दिएको छ भनेर येशूले भन्नुभयो। यहाँ के लेखेको छ मत्ती 18 मा? स्वर्ग र पृथ्वीको अधिकार चाहिँ हाम्रो येशू ख्रीष्टसँग छ भन्ने कुरा हामी थाहा गर्दछौँ। उहाँले हामीलाई चेला बनाउने आज्ञा दिनुभयो। त्यहाँ के लेखेको छ? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, सबै देशको मानिसहरूलाई सुसमाचार सुनाऊ अनि चेला बनाऊ भन्ने शब्दलाई चाहिँ मुख्य शब्द क्रियापद हो भनेर यहाँ हामी देख्न सक्छौँ। यस आज्ञाको मुख्य केन्द्र भनेको यसको कार्यमा रहेको छ भन्ने कुरा यसले सङ्केत गर्दछ। हामीले कसरी चेलाहरू बनाउनु पर्छ भन्ने सम्बन्धमा तीनवटा शब्दहरू योग्य ठानेका छौँ। यहाँ अब के रहेछ भन्नु पर्दाखेरि त्यहाँनिर चेला बनाउने कुरालाई पहिलो प्राथमिकता दिएको छ। अब त्यहाँनिरबाट हामीले तीनटा कुरा चाहिँ यहाँबाट लिनेछौँ है त। सबैभन्दा पहिलो कुरा के लिनेछौँ? यसकारण जाओ भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो? हामी जानुपर्ने कुरालाई बुझ्नु पर्यो। अब जुन जानु भन्ने शब्द हामीले त्यहाँ मत्ती 28 मा हेऱ्यौँ अथवा जाओ भन्ने शब्दलाई चाहिँ सुसमाचार प्रचार गर्ने कुरालाई बुझिन्छ। दोस्रो चाहिँ बप्तिस्मा दिनु भन्ने कुरालाई यहाँ हेर्दछ। बप्तिस्मा दिनु भन्नुको मतलब चाहिँ के रहेछ? बप्तिस्माद्वारा मानिसहरू स्थानीय मण्डलीको अंश बन्न पुग्दछन्। तपाईँ हामी सबैजना विश्वास मात्रै गरेको कारणले होइन, तर सही मण्डलीमा बप्तिजम लिएको कारणले हामी मण्डलीको अंश बनेको पनि हामी थाहा गर्दछौँ। यदि हामीले पनि सुसमाचार सुनाएर मात्रै छोडेर आएर त हुँदैन, उनीहरूलाई बाप्टिजम दिएर कुनै मण्डलीको सेवामा आबद्ध गराउनु एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले सबैभन्दा पहिलो जानु, जानुको मतलब चाहिँ सुसमाचार प्रचार गर्नु, बप्तिस्मा दिनुको मतलब कुनै स्थानीय मण्डलीसँग सहभागिता गराउनु, त्यसपछि मात्र उनीहरू येशूका अनुयायीहरूसँग सम्पर्कमा रहेर एकअर्कालाई विश्वासमा वृद्धि हुन मद्दत गर्न सक्छ। अर्थात् कुनै पनि विश्वासी, कुनै पनि व्यक्तिले सुसमाचार सुन्यो, विश्वास गर्यो, तर विश्वासीहरूको सम्बन्धमा ऊ रहन सकेन भने त्यो व्यक्ति बलियो हुन सक्दैन। त्यसको लागि के गर्नुपर्छ? कुनै न कुनै विश्वासीको झुन्डसँग, कुनै न कुनै मण्डलीसँग त्यो व्यक्ति आबद्ध हुनुपर्छ र आत्मिक वृद्धि हुन आवश्यक छ। बप्तिस्मा दिनेले चाहिँ के गराउँछ भन्नु पर्दाखेरि त्यो स्थानीय मण्डलीलाई ती एउटा अङ्ग बनाउन, मण्डलीको एउटा अंश अथवा अङ्ग बनाउनको लागि सहायता पुर्याउँछ। अब जाने पनि गइयो, सुसमाचार पनि सुनाइयो, एउटा बप्तिस्मा पनि लिइयो, अनि त्यो व्यक्ति मण्डलीको एउटा अङ्ग, त्यो सदस्य भएर पनि आउन थाल्यो। अब उसलाई गर्नुपर्ने अर्को योजना, अन्तिम कुरा के रहेछ त? शिक्षा दिनु। यो महान आज्ञाको शैक्षिक पक्ष हो। येशूले हामीलाई आज्ञा दिनुभएको सबै कुराहरू नयाँ विश्वासीहरूलाई सिकाउनु पर्छ। परिणामस्वरूप उनीहरू सुसज्जित हुनेछन् र परिपक्व चेलाको रूपमा बढ्न थाल्नेछन्। अब तपाईँले जानुभयो, सुसमाचार सुनाउनु भयो, मण्डलीमा पनि त्यो व्यक्तिलाई लिएर आउनुभयो, तर शिक्षा दिनु भएन भनेदेखि ऊ कहिले पनि ख्रीष्टको परिपक्वतामा चेलापनमा हुर्कन सक्दैन। त्यस कारणले व्यक्ति जो नयाँ हुनुहुन्छ उहाँको लागि तपाईँहरूले के गर्नु पर्यो? दिनहुँ जस्तो हरेक समयमा उहाँलाई चेलापनमा हुर्काउनु पर्ने हुन्छ, जसले गर्दा उहाँ चाहिँ के व्यक्ति बन्न सक्छ त? उहाँ परमेश्वरको एउटा परिपक्व चेलाको रूपमा बताउन सकिन्छ। अब सन्देश बताउनु भनेर यहाँ हामी 4 नम्बरमा जानेछौँ। लुका 24 को 44 देखि 49 सम्म हेऱ्यो भने हामीले सन्देश घोषणा गर्नुपर्छ भनेर हामी यहाँ हेर्न सक्छौँ। हामीले अरूहरूलाई येशूमा विश्वास राख्दै आफ्ना पापबाट फर्केर पश्चातापी हुनुपर्छ भन्ने सुसमाचारले सिकाउँछ भनेर बताउनुपर्छ। लुकाको पुस्तक अनुसार 24 अध्यायको 44 देखि तपाईँले हेर्नुभयो भने चाहिँ यही कुरा पाउन सक्नुहुनेछ कि हामीले कुनै पनि व्यक्तिलाई विश्वासमा ल्याउँदाखेरि कुन कुरालाई पहिला राख्नुपर्ने रहेछ?
सबैभन्दा पहिला येशूमा विश्वास राख्दै आफ्ना पापबाट फर्किन उनीहरूलाई सिकाउनु पर्छ। कुनै मान्छेलाई तपाईँले सुसमाचार येशूमा मुक्ति छ भन्ने सुनाउनु भयो, तर उसको पापको विषयमा बताउनु भएन, जसलाई हामी ओरिजिन सिन भन्छ, अर्थात् जुन चाहिँ मृत्युमा लाने जुन पाप छ, जसलाई जुन परमेश्वर विरुद्धको पाप छ, अनि त्यो कुरालाई पश्चाताप गर्न लाउनु भएन भने पनि त्यति राम्रो र प्रभावकारी व्यक्ति अर्थात् ख्रीष्टको चेलामा त्यो व्यक्ति हुर्किन सक्दैन। अब हाम्रो काम के रहेछ भन्नुपर्दा हामीले बताउनु पर्ने सन्देश चाहिँ येशूमा मुक्ति छ, त्यो मुक्ति चाहिँ हरेक व्यक्ति पापी छन्, त्यो पापीहरूलाई प्रभु येशूले क्षमा गर्नुहुन्छ यदि विश्वास गरेको खण्डमा भनेर सिकाउन पनि जरुरी छ। अर्को छ, स्वर्ग र पृथ्वीमा मानिसहरू बाँच्न सक्ने कुनै पनि सन्देश येशूको नाममा बाहेक दिएको छैन भनेर प्रेरित 4:42 12मा छ। अब यदि कुनै मानिस है, मानिस बाँच्न चाहन्छन् भने, यदि कुनै पनि मानिस बाँच्न, शरीरमा होइन, यो आत्मामा बाँच्न चाहन्छन् भने चाहिँ त्यसको निम्ति स्वर्गमाथि, स्वर्गमा, पृथ्वीमा वा पृथ्वी मुनि कुनै पनि त्यस्तो नाउँहरू दिएको छैन जसले चाहिँ उनीहरूलाई बचाउन सक्छ। बाँच्नका लागि चाहिँ बाँच्न सक्ने सन्देश भनेको है येशू ख्रीष्टको नाम मात्रै हो। यो प्रेरित 4:12 कुनै एकजनाले पढिदिनुहोस् न प्लिज। प्रेरित 4:12 कुनै एकजनाले पढिदिनुहोस् त।
4:12मा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को नाउँ कुनै नाउँ दिएको छैन।
हामीले बुझाउन पर्ने सन्देश चाहिँ के रहेछ त? आज संसारमा मुक्ति पाउनका लागि मानिसहरू विभिन्न ठाउँहरूमा कुदिराख्नु भएको छ, गइराख्नु भएको छ, लाखौँ करोडौँ हजारौँ खर्च गरिराख्नु भएको छ, आफ्नो समय कति बहुमूल्य दिनहरू बिताइराख्नु भएको छ, यात्रा गरिराख्नु भएको छ। तर बाइबलले के भन्छ त? स्वर्ग र पृथ्वीमा र पृथ्वी मुनि अरू नाउँ नै दिएको छैन। त्यसो भने हामीले बताउनु पर्ने सन्देश चाहिँ के रहेछ? यही नै हो। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामीले सबैभन्दा पहिलो बच्चा के अरे जानुपर्ने रहेछ, सुसमाचार सुनाउनु पर्ने रहेछ, चेलापनमा हुर्काउनु पर्ने रहेछ। सुनाउनु पर्ने चिज चाहिँ के रहेछ त? येशूमा विश्वास गर्नै पर्छ भन्ने कुरा चाहिँ हो। हामी संसारलाई परमेश्वर प्रतिनिधित्व गर्ने तथा पुनर्मिलापको सन्देश घोषणा गर्ने राजदूतहरू हौँ। हामी, तपाईँ र हामी चाहिँ के छ भन्नुपर्दा हामी यो संसारमा भएका हरेक मानिसलाई परमेश्वरको मार्गमा डोराउने र परमेश्वरसँग बिग्रिएको जुन पापको कारणले जुन बिचमा आएको धाँधोलाई फेरि यो सन्देशद्वारा पुनर्मिलन गराउने काम गरिराखेका छौँ, जसलाई हामी राजदूत भन्छौँ। एउटा राष्ट्रदेखि अर्को राष्ट्रसँग भएको सम्बन्धहरूको विषयमा एउटा राज्यदेखि अर्को राज्यसम्म बातचित गर्नलाई, त्यहाँनिर डिल गर्नको लागि त्यो बिचमा बस्ने गर्थे राजदूत है। हरेक राष्ट्रको त्यो राजदूत हुन्छ जसले एउटा राष्ट्रदेखि अर्को राष्ट्रसँग संवाद गर्ने कामहरू गर्ने गर्दछ। अनि तपाईँ र हामी चाहिँ परमेश्वरले चुन्नुभएको, छान्नुभएको स्वर्गको परमेश्वरको सन्तान र परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिले भरिएका मानिसहरू र उहाँको सन्देश हामीमा छ भने संसारका मानिसहरूलाई परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई के गर्न खोज्नु भएको छ र पृथ्वीमा मण्डलीमा तपाईँ र मलाई किन लाँदै हुनुहुन्छ भन्ने कुरा बताउनको लागि चाहिँ आज हरेक विश्वासी चाहिँ परमेश्वरको तर्फबाटको राजदूतहरू हो। हाम्रो काम के हो त भन्नुपर्दा त्यो स्वर्गीय राज्यमा के कस्ता कुराहरूको मापदण्डहरू छ र त्यहाँ कसले पस्न पाउँछ, कसले पस्न पाउँदैन, यो सम्पूर्ण कुरा बुझाउने काम चाहिँ के हो त हाम्रो हो, ताकि ती मानिसहरू अब परमेश्वरबाट टाढा नहोस्, फेरि परमेश्वरसँग भेट गर्न सकोस्। अर्थात् हामी संसारलाई परमेश्वर प्रतिनिधित्व गर्ने तथा पुनर्मिलापको सन्देश घोषणा गर्ने राजदूतहरू हौँ भनेर दोस्रो कोरिन्थी 5:18-20। अघि पढ्नु भएकोले होइन, नपढ्नु भएकोले पढिदिनुहोस् न। दोस्रो कोरिन्थी 5:18-20।
मैले पढिदिएँ सर। दोस्रो कोरिन्थी 5:18-20 भन्नु है सर।
हजुर, हजुर।
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिनीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
धन्यवाद। यहाँ कस्तो असल कुरा छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? तपाईँ र मलाई परमेश्वरसँग मिलाप गर्नको लागि। आज तपाईँ र म किन छौँ यहाँ? ताकि हामीलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ र त्यो पुरा गर्न सकौँ। हाम्रो उद्देश्य र योजना के हुनु पर्यो त? हामीले पनि जसरी ख्रीष्टले पितासँग हाम्रो सम्बन्धमा मिलाप गर्नुभयो, अब मण्डलीले चाहिँ, तपाईँ र मैले चाहिँ हामीलाई दिएको आज्ञा चाहिँ के रहेछ त? संसारलाई परमेश्वरसँग मिलाप गर्न सक्नुपर्ने। एकदमै असल कुरा छ है यो, एकदमै हरेक विश्वासीले गर्नुपर्ने काम। अब यो काम गर्नका लागि शक्ति चाहिँ कहाँबाट आउँछ त? है, यो संसारमा जस्तो कता कताबाट आउने चिज त पक्कै पनि होइन होला। यो काम गर्नलाई जस्तै एउटा पापीलाई धार्मिकताको मार्गमा डोराउनका लागि, एउटा पापीको पापहरूलाई क्षमा गर्ने सन्देश बुझाउनका लागि, एउटा सम्प्रदायदेखि अर्को सम्प्रदायमा जानका लागि, एउटा समूहदेखि अर्को समूहमा सुसमाचार सुनाउनका लागि, एउटा मुक्ति पाएको मानिसले मुक्ति नपाएका मानिसले सुसमाचार सुनाउनका लागि चाहिँ के चाहिन्छ? एउटा शक्ति चाहिन्छ, एउटा पावर चाहिन्छ। अनि त्यो चाहिँ पोलिटिकल पावरहरू पनि होइन, कुनै मिराकल पावरहरू पनि होइन, तर त्यसको लागि चाहिँ प्रेरित 1:8 ले एउटा कुरा राम्रो बताइएको छ। यो अरू एकजनाले पढिदिनुहोस् न कृपया गरी। तपाईँहरूलाई कण्ठै छ भने चाहिँ बताउनु भयो भने हुन्छ। यो त एउटा जरा नै हो हाम्रो विश्वासको। प्रेरित 1:8।
हुन्छ, म पढिदिनेछु। एकछिन है, यो कहाँ पुग्यो? एकछिन, प्रेरित 3:8मा, अनि जुरुक्क उठेर त्यो खडा भयो र हेर्न थाल्यो र हेर्दै र उफ्रँदै र परमेश्वरको स्तुति तिनीहरूसँग मन्दिरमा पस्यो।
माफ गर्नुहोस्, एन्जलजी, यो 1:8मा।
यहाँ यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन।
शक्ति चाहिँ केले पाउने रहेछ? कोद्वारा आउने रहेछ? पवित्र आत्माद्वारा आउने रहेछ। अब यो काम गर्नका लागि अघि हामीले सुन्यौँ, आज्ञा, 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 आज्ञा पनि सुन्यौँ, सन्देश पनि सुन्यौँ, पुनर्मिलापको कुराहरू पनि सुन्यौँ, बताउनु पर्ने कुराहरू पनि सुन्यौँ। यसको लागि तपाईँ र मलाई चाहिने शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो। जबसम्म तपाईँ र मसँग परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्न, तबसम्म हामीले यो कार्य गर्न सक्दैनौँ भनेर बाइबलले भन्छ। यसको मतलब चाहिँ के हो त? जब पवित्र आत्मा तपाईँ अनि म माथि आउनुहुन्छ, अब चाहिँ हामी के हुन्छौँ? शक्ति पाउँछौँ। अनि मात्र हामीले के गर्न सक्छौँ? पहिला यरूशलेममा भनेको चाहिँ अब हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ पहिला यरूशलेम भनेको चाहिँ सबैभन्दा नजिकको क्षेत्र, जो तपाईँको घरभित्रबाट सुरुवात हुन सक्छ। अनि दोस्रो यहूदियामा भनेको चाहिँ तपाईँको छिमेकभन्दा छिमेकीमा जानु पर्यो। तेस्रो सामरियामा भनेको चाहिँ के हो भन्नुपर्दा अब तपाईँ त्योभन्दा पनि पर जानु पर्यो, पृथ्वीको अन्तिम छेउसम्म, जहाँसम्म तपाईँ जान सक्नुहुन्छ, जहाँसम्म तपाईँको पाइला चल्छ, जबसम्म चल्छ, तपाईँ यो कार्य बोकेर जानुपर्ने हुन्छ। अनि त्यसको लागि एनर्जी, त्यसको लागि शक्ति, त्यसको लागि चाहिने स्रोत चाहिँ के हो त? पवित्र आत्मा हुनुहुन्छ भन्छ। हामी सही कुरामा केन्द्रित हुनुपर्छ। सही कुरा भनेको ख्रीष्ट कहिले फर्कनुहुन्छ भन्ने अगमवाणीलाई पहिले नै थाहा गर्नुभएको होइन र? अब हामीलाई थाहा हुनुपर्ने कुरा चाहिँ के हो भन्नुपर्दा, किन येशूको सन्देश सुनाउने? परमेश्वरसँग मिलाप गर्ने पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ के हो भन्नुपर्दा उहाँ फेरि लिन पनि आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। येशूले के भन्नुभयो त भन्नुपर्दा प्रेरित 1:5 देखि 7मा जाँदा म जसरी जाँदैछु म फेरि पनि आउँछु भन्नुभयो है। अनि उहाँ आउनु अगाडि चाहिँ तपाईँ र हामीले के गर्नु पर्यो?
हाम्रो कर्तव्य र कामहरू चाहिँ पुरा गर्नु। अब उहाँको आज्ञा के छ त? यो आज्ञा अब येशू ख्रीष्ट आउनु भएपछि पुरा गर्ने होइन, आउनु अगावै हामीले पुरा गर्नुपर्छ। उहाँले जुन सुसमाचारको सन्देश लाने कुरा गर्नुभयो, पुनर्मिलाप गर्ने कामको कुरा गर्नुभयो, यी सबै काम येशू ख्रीष्ट आउनुभन्दा अगाडि त्यो कुरा पुरा हुन जरुरी छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि यी सबै काम गर्नलाई चाहिँ येशूले स्थापना गर्नुभएको सेवकाई तथा कार्यको प्रतिबद्धतालाई नयाँ मण्डलीहरू, पास्टरहरू तथा विश्वासीहरूले पुरा गर्न पवित्र आत्माले मद्दत गर्नुहुन्छ भनेर भरोसा पनि गर्नुपर्छ। अब यो काम चाहिँ मण्डलीको हो, अगुवाहरूको हो, विश्वासीहरूको हो, कुनै पनि सङ्घ संस्था, क्रिस्चियन सङ्घ संस्थाहरूको हो, कुनै पनि क्रिस्चियन समुदायको चाहिँ हो। अनि यो सबै पुरा गर्न, यो राज्यको प्रचार गर्नलाई के गर्नुहुन्छ त? पवित्र आत्माले नै काम गर्नुहुन्छ। विश्वासीलाई चाहिँ पवित्र आत्माले काम गर्ने, अगुवालाई चाहिँ होइन होइन। पास्टरलाई चाहिँ पवित्र आत्माले प्रचार गर्न काम गर्नुहुन्छ, विश्वासीलाई चाहिँ होइन होइन। यो चाहिँ कुनै पनि क्रिस्चियन समुदाय, कुनै पनि येशूलाई मुक्तिदाता भनेर विश्वास गरेकाहरूलाई हरेकलाई परमेश्वरले दिने आत्मा हो, जसद्वारा चाहिँ हामी शक्ति पाउँछौँ, जसद्वारा चाहिँ हामी उहाँको राज्य आउनु, उहाँले के भन्नुभयो त? पृथ्वीको अन्तिम छेउसम्म गवाही हुने कुरा, त्यो गवाहीको काममा चाहिँ हामी पवित्र आत्माको शक्तिद्वारा लागिराख्नु पर्ने र लाग्नुपर्ने हामी देख्न सक्छौँ। हामी सही स्थानमा केन्द्रित हुनुपर्छ। येशूले यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको अन्तसम्म भन्नुभयो है। अब हामीले गर्नुपर्ने कुरा के हो त? रणनीतिहरू चाहिँ अब तार्किक विकासलाई देख्न सक्छौँ। अब के रहेछ हेर, यो अध्यायलाई यसरी संरक्षित गर्न सकिन्छ। हामी लक्ष्यप्रतिको लागि, प्राप्तिको लागि सामर्थ्यवान बनाएका छौँ र सन्देशलाई बताउनका लागि रणनीतिसँगै मानिसहरू, सबै मानिसहरू कहाँ सबैतिर पठाएका छौँ। बुझ्नुभयो? कुरा के रहेछ भन्नुपर्दा यो अध्याय 1मा चाहिँ हामीले जब हामी यो सबै कुरा आज्ञा, सुरुमा हामीले आज्ञा सिक्यौँ। आज्ञा के हो? जानु, सुसमाचार सुनाउनु, चेला बनाउनु रहेछ, हो। अनि त्यस पछाडि हामीले त्यो जाँदै गर्दाखेरि बताउनु पर्ने सन्देशको विषयमा हामीले सुन्यौँ। अनि त्यो सन्देशमा के रहेछ? मुक्ति र उद्धारको कुरा रहेछ। अनि चौथो कुरा, त्यो कार्य पुरा गर्नका लागि चाहिँ पवित्र आत्मा हामीसँग रहेछ भन्ने कुरा छ। यी सबै कुरा पुरा गर्नका लागि परमेश्वरले हामीलाई चाहिँ सामर्थ्यवान बनाउनु भएको रहेछ, रणनीतिहरू चाहिँ रहेछ र हामी सबैतिर जानुपर्ने रहेछ, सबै कहाँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले पहिलो अध्यायबाट चाहिँ हामी सिक्न सक्दछौँ। दोस्रो अध्यायमा चाहिँ महान आज्ञालाई पुरा गर्नका लागि मण्डली स्थापना गर्ने। यो परमेश्वरको आज्ञा अर्थात् महान आज्ञा चाहिँ हामीले पुरा गर्नै पर्छ। अनि यसको लागि स्रोत के हुन सक्छ अनि यो कसरी पुरा हुन्छ भन्ने विषयमा अब हामी जानेछौँ। कुनै पनि क्षेत्रमा वा अघिबाटै मण्डलीहरू स्थापना भइसकेका क्षेत्रहरूमा निरन्तर रूपमा सङ्गठित नवीकरण तथा जागृति ल्याउँदै ख्रीष्टको देहलाई सङ्ख्यात्मक वृद्धि गर्ने सबैभन्दा महत्त्वपूर्ण एउटै मात्र रणनीति भनेको नयाँ मण्डलीहरू स्थापना गर्नु हो। अब हरेक ठाउँमा विश्वासी, के अरे, सुसमाचार सुनाउनु भयो, हामी हरेक ठाउँमा गयो, हरेक समुदाय र जातिले सुसमाचार पनि सुन्यो, तर त्यहाँ मण्डली छैन भनेदेखि त 2 वर्ष 3 वर्ष पछाडि जाँदाखेरि हिजो हालेलुया आमेन भन्ने मान्छेहरू चाहिँ अहिले अरू नै गरेर बसिराखेको तपाईँले भेट्नुहुन्छ। किन भन्नुपर्दा त्यहाँ गाइड गर्ने मान्छे छैन, त्यहाँ सङ्गति गर्ने ठाउँ छैन, त्यहाँ मण्डलीहरू नभएको कारण। अब त्यसो हो भने हामीले के गर्नु पर्यो त? मण्डलीहरूमा, मण्डलीलाई पनि हामीले वृद्धि हुँदै लानुपर्ने हुन्छ, जसद्वारा चाहिँ अरू विश्वासीहरू वृद्धि हुन सक्छ। निरन्तर रूपमा बलियो तथा व्यापक मण्डली स्थापनाले है, कुनै पनि किसिमको सुसमाचारीय आयोजनाहरू सुसमाचार नपुगेको क्षेत्रमा सुसमाचार पुर्याउने कार्यहरू वा मण्डली नवीकरण प्रक्रियालाई प्रतिस्थापना गर्न सक्दछ। यो एकदमै प्रबल कथन हो। अनि यस बारेमा अध्ययन गरेका कसैले पनि यसमा कुनै विवादास्पद कुरा नभएको थाहा गर्नेछन्। अब मण्डली स्थापना गर्नुपर्छ, नयाँ नयाँ मण्डली सुरुवात हुनुपर्छ भन्दै गर्दा एउटा मण्डली दुईटा तिनटा भागमा छुट्टिनु पर्छ, टुक्रिनु पर्छ, बाँडिनु पर्छ भन्न खोजेको चाहिँ होइन। अनि अहिले अलिकति प्र्याक्टिस अलिकति फरक चलिराखेको छ। मण्डली बढ्नु भनेको चाहिँ चर्च छुट्नु भनेको मण्डली बढ्नु भनेर हामी सोचिराखेको हुन्छ। तपाईँ हामीलाई याद छ, 50 जना भएको मण्डली जब छुट्छ नि, त्यहाँ 25-25 हुन्छ। त्यहाँ कसरी विश्वासी त बढेको छैन नि, मण्डलीको भवन मात्रै बढेको। मण्डली बढ्नु भनेको चाहिँ के हो त? सङ्ख्यात्मक रूपमा वृद्धि हुने कुरालाई र आवश्यक ठाउँमा सेवा गर्ने ठाउँको स्थापना हुनलाई भन्नु बुझ्नुपर्छ। बुझ्दै हुनुहुन्छ? एउटा वडामा 200 वटा घर छ, जम्मा त्यहाँ 200 घरको लागि उदाहरणको लागि 400देखि 600 जना त्यो गाउँको बासिन्दा हुन्छ। त्यो एउटै मण्डलीमा अट्न सक्छ भने, तर हामी के गर्छौँ भन्नुभयो, 200 वटा घरको लागि 20 वटा मण्डली खोल्छौँ। यसले सुसमाचारको प्रभावकारिता लिएर आएको हामी देख्दैनौँ। बरु यसले बेमेलता, हामीले मण्डलीको बेमेलता अनि मण्डलीभित्र भएका तितोपनाहरूलाई बाहिर निकालिरहेको हुन्छ। यसको मतलब मण्डली वृद्धि हुनु भनेको चाहिँ कुनै मण्डलीबाट छुट्नु, टुट्नु, फुट्नु होइन। मण्डली वृद्धि हुनु भनेको चाहिँ सुसमाचार नपुगेको ठाउँमा सुसमाचार सुनाएर सोही ठाउँमा स्थानीय मण्डली स्थापना गर्ने कुरालाई जनाउँछ। या कुनै ठाउँमा विश्वासीहरूको समुदाय छ, त्यहाँ आवश्यकता अनुसार मण्डलीको स्थापना कुरालाई जनाउने गर्दछ। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त? मण्डली वृद्धि हुनैपर्छ, परमेश्वरको राज्यको वृद्धि हुनैपर्छ, हरेक समुदाय र जातिमा मण्डली हुनैपर्छ। तर कुरा के रहेछ त? छुटेर, टुटेर, फुटेर एउटै मण्डली पाँचवटा भएर होइन, त्यहाँबाट चाहिँ मिसन लगेर परमेश्वरको सन्देशहरू बोकेर गएर नयाँ ठाउँहरूमा नयाँ तरिकाले सुरु गर्नलाई चाहिँ मण्डली वृद्धिको संज्ञा दिने गरिन्छ है। अब हामी नेपालमा र संसारमा पनि आज धेरै ठाउँहरूमा यस्ता किसिमका प्रविधिहरू छ। यसलाई विशेष गरी विकृति भन्न सक्छौँ। परमेश्वरको उद्देश्य र योजना चाहिँ मण्डली बढ्नु भनेको चाहिँ छुट्नु र टुट्नुलाई होइन, तर नयाँ ठाउँमा स्थापना हुने कुरालाई जनाउने गर्दछ। हरेक ठाउँमा आवश्यकता अनुसार मण्डली स्थापना भएको खण्डमा, बिना आवश्यकता होइन कि आवश्यकता अनुसार मण्डली स्थापना भएको खण्डमा मण्डली मण्डलीप्रतिको प्रेम र सद्भावहरू कायम रहनेछ र हरेक जाति र समुदायको बिचमा परमेश्वरको राज्य अझ अगाडि बढ्न सक्नेछ। किन मण्डली स्थापना गर्नु महत्त्वपूर्ण छ त भन्ने कुरा मैले बताइराखेको छु। हामी मण्डली स्थापना गर्दछौँ किनकि बाइबलले हामीलाई आज्ञा दिएको छ। पहिलो कुरो, पहिलो शताब्दीको चेलाहरूलाई येशूले दिनुभएको चुनौती भनेको मण्डली स्थापना गर्ने चुनौती थियो। पहिलो शताब्दी भनेको प्रेरितहरूको पालामा के थियो त? अहिले जस्तो मण्डली थिएन, मण्डलीको ढाँचा पनि थाहा थिएन, तर उनीहरूले के गर्न थाले? मण्डलीहरू स्थापना गर्न थाले। मत्ती 28को 18देखि 20मा भएको आज्ञा भनेको सुसमाचार प्रचार गर्नु मात्र होइन, तर चेलाहरू बनाएर विश्वासमा बप्तिस्मा दिनु पनि हो। तपाईँले प्रेरितको पुस्तक तथा अन्य खण्डहरूमा हेर्नुभयो भने बप्तिस्मा भनेको उत्तरदायित्व र सिमानासँगै आराधना गर्ने समुदायमा प्रवेश गर्नु हो भन्ने कुराको अर्थ लगाउने गर्दछ। तपाईँ हामीले प्रेरितको पुस्तक अध्याय 2को 41देखि 47सम्म पढ्यो भने त्यहाँ के देखिन्छ? पहिलो परमेश्वरले उनीहरूलाई पवित्र आत्मा पठाउनुहुन्छ। पत्रुस र 11 जना उठेर त्यहाँ प्रचार गरेको कुराहरू छ। जब सही उहाँले प्रचार गर्नुहुन्छ, एकै दिनमा 3000 जनाले विश्वास गर्नुहुन्छ र बप्तिस्मा लिन्छ। अनि 42 पदमा आइसके पछाडि त्यहाँनिर उनीहरू सबैजना प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थनामा दिनदिनै लागिराखेको चाहिँ देख्न सक्छु। अनि त्यहाँको मण्डलीको वृद्धिको दरलाई अहिले अलिकति हामी हेरौँ न है। प्रेरित 2को 41देखि 47 पढिदिनुहोस् न एकजनाले, कसरी मण्डली वृद्धि भयो। अहिलेको तरिका र त्यतिखेरको प्रेरितहरूको समयको तरिकालाई अलिकति हामी हेरौँ। प्रेरित 2को 41देखि 47 तपाईँ पढिसक्नु।
यसरी लेखिएको छ, प्रेरित 2 अध्यायको 41देखि 47सम्म। तब जसले उनको कुरा ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए।
47सम्म।
ए, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो, सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
धन्यवाद। अब यहाँ हेर्नुहोस् त, सुने, विश्वास गरे, बप्तिस्मा लिए। अब उनीहरू के गर्न थाले? प्रेरितहरूले के शिक्षा सिकाउँछ त्यसलाई पक्रिन थाले। हरेक समयमा सङ्गति निरन्तर जान थाले। हामी त दुई चारवटा सापटी लिएको भनाइ हो यो चाहिँ। कोही क्रिसमसे विश्वासी हुन्छ अरे, कोही प्रभु भोजे विश्वासी हुन्छ अरे, कोही कार्यक्रममै विश्वासी हुन्छ भन्छन्, होइन? तर यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ दिनदिनै भनेको छ। त्यतिखेर जहाँ जहाँ सेवा हुन्थ्यो उनीहरू लागिबस्थ्यो। साप्ताहिक सेवामा मात्रै होइन, उनीहरूको उद्देश्य चारैवटा कुरा हुन्थ्यो। एउटा शिक्षा सुन्ने, सङ्गतिमा सहभागी हुने, रोटी भाँच्ने, प्रार्थना गर्ने। अब रोटी भाँच्नेलाई चाहिँ दुईटा अर्थमा लगाइन्छ। एउटा प्रभु भोजको अर्थ हो भने अर्को चाहिँ त्यो समयमा र अहिले पनि इजरायलमा चाहिँ विशेष गरी खाना खाने भनेको चाहिँ रोटी र माछा नै हो। तरकारी, नेपालको दाल भात भन्न, नेपालमा दाल र भातलाई जोडेर आउँछ भने त्यहाँ चाहिँ रोटी र माछालाई जोडिएर हामी लिने गर्दछौँ। अर्थात् उनीहरूसँग प्रेम साटासाट हुन्थ्यो गर्थ्यो। अनि एकजना व्यक्तिले चाहिँ यस्तो राम्रो भनाइ भन्नुभएको छ, यदि स्वर्गमुनि अति नै प्रभावकारी सुसमाचारीय पद्धति भनेको नै नयाँ मण्डलीहरू स्थापना गर्नु हो क्या। स्वर्गको मुनि सबैभन्दा राम्रो सुसमाचारको प्रभाव भनेको चाहिँ नयाँ मण्डलीहरू स्थापना हुनु भनेर चाहिँ भन्नुहुन्छ। पुरानो मण्डली दुईटा हुनु भनेको होइन, नयाँ मण्डली स्थापना हुने कुरालाई जनाएको छ, हामी देख्न सक्दछौँ। भने पछाडि हेर्नुहोस् त, मण्डलीले गर्नुपर्ने कार्य के रहेछ? एकसाथ लागिराख्नुपर्ने, दिनदिनै। तपाईँले त्यो 47मा हेर्नुभयो भने के पाउनुहुन्छ? उद्धार पाउनेहरूको सङ्ख्या चाहिँ प्रभुले दिनदिनै थपिदिनु भयो भनेको छ। त्यो चाहिँ के हो त? त्यो चाहिँ एउटा त्यतिखेरको सुसमाचारको शुद्धता, पवित्रता र उहाँहरूको आत्मीयता, प्रभुसँगको डेडिकेसनले गर्दा, समर्पणताले गर्दाखेरि प्रभुले उहाँहरूको सङ्ख्यामा दिनदिनै थपिदिनु। अहिलेको मेगा चर्च भन्छौँ हामी, विभिन्न तरिका हुन्छ। अझ त्यो त त्योभन्दा बहुत मेगा चर्च हो त्यो चाहिँ, किनभने एकै दिनमा 3000ले विश्वास गरेको मण्डली भनेको साधारण होइन। र त्योभन्दा पछाडि तपाईँले दिनदिनै थपेको कुरा छ है, अनि एक अर्काले शुभेच्छा दिएको कुरा छ, शुभेच्छा पाउने कुरा छ। यहाँ त विश्वासी एउटा विश्वासी अर्को विश्वासीको पुग्दा ढोका थुन्न थाल्छन् मान्छेहरूले, होइन? अनि आज परमेश्वरले सुरुवात गरेको मण्डलीहरूमा त्यो थिएन। विश्वासीहरू आउँदाखेरि उनीहरूको लागि सेवा सत्कारको लागि, शुभेच्छा दिनको लागि हरदम विश्वासीहरू तयार भए। आज यो प्र्याक्टिस हाम्रो मण्डलीहरूले गर्न जरुरी छ। पावलको प्रमुख रणनीति भनेको एसिया माइनरभरिका सहरहरूमा मण्डलीहरू स्थापना गर्नु थियो। इतिहासकै महान मिसनरी सङ्घ केवल सहरमा जान्थे। अनि दोस्रो, उनले हरेक गाउँ, सहर वा बस्तीमा मण्डलीहरू स्थापना गर्थे। प्रत्येक सहरमा तब त्यस क्षेत्रमा पूर्ण रूपले सुसमाचार सुनाइसकेको र अब त्यहाँ कुनै एल्डरहरू नियुक्त गरेर जब कुनै क्षेत्रमा पावलले ती सबै काम गरिसक्दथे पनि काम नरहेको भनी ठान्दथे। पावलले यसरी सुसमाचारलाई वृद्धि गर्दथ्यो कि उसले एसिया माइनरभरिका सहरहरूमा गएर सुसमाचार सुनाउँथ्यो, पहिलो कुरा। दोस्रो कुरो, उसले सहरमा मात्र नसुनाएर गाउँ र अरू बस्तीहरूमा पनि सुनाउँथ्यो। तेस्रो चाहिँ उसले के गर्थ्यो भन्नु पर्दाखेरि जब मण्डलीहरू स्थापना हुन्थ्यो, सबै कुरामा सुसमाचार सुनाउँथ्यो अनि त्यहाँनिर एल्डरहरू, अगुवाहरू नियुक्त गरेर हिँड्ने गर्थ्यो। मण्डली वृद्धिको ढाँचा बुझ्नुभयो? सबैभन्दा पहिला उसले के गरेको छ? सहर, ठुला ठुला व्यक्तिहरूको बिचमा प्रभुले चुन्नुभएकै त्यसैको लागि उहाँलाई। अब त्यस पछाडि उहाँले गाउँहरूमा पनि, बस्ती बस्तीमा पनि सुसमाचार सुनाउनु भएको छ। मानिसहरूले सुसमाचार सुने, प्रभुमा बप्तिस्मा लिए, शिक्षाहरू सिकाउन थाले। अब त्यसलाई सम्हाल्नको निम्ति मण्डली साथसाथै एल्डर, डिकनहरू, पास्टरहरू चाहिँ नियुक्त गर्नुभएको हामी देख्छौँ। अहिलेको मण्डलीको के, अहिले हामीले गर्दै गरेको मण्डलीको सेवकाई, आज देखिराखेको सेवकाईमा यो किसिमको मण्डलीको वृद्धि छ त? पहिले सुसमाचार ठाउँ ठाउँमा, सहरमा, गाउँमा, बस्तीमा, दोस्रो त्यहाँ मण्डलीको स्थापना, तेस्रो अगुवाहरूको नियुक्ति किसिमको छ त कि अर्को किसिमको छ? अनि बाइबलीय चाहिँ यो हो भनेर चाहिँ हामीले बुझाउन सक्छौँ। अनि हामी धेरै पटक यो शब्द पनि प्रयोग गर्छौँ कि मण्डली फुट्नु भनेको मण्डली बढ्नु हो, प्रभुको राज्य बढ्नु हो भन्छ। तर यहाँनिर पावलको सेवकाईमा फुटेर बढेको छैन, उनीहरू जुटेर बढेको छ है। उनीहरू सेवामा लागेर बढेको छ। उनीहरूले एकै ठाउँमा दुईटा बनाएको होइन, विभिन्न बस्ती, जाति र ठाउँ ठाउँमा बनाएको चाहिँ हामी देख्न सक्छौँ। तपाईँले यो बाइबलको पदहरू यहाँ तपाईँको नोटमा छ, तपाईँले टिपेर पछि तपाईँले पढ्न सक्नुहुनेछ। कुनै पनि देशका प्रमुख सहरहरूद्वारा त्यस देशलाई स्थायी रूपमा प्रभाव पार्न सजिलो हुन्छ भन्ने कुरा पावललाई थाहा थियो। पावलले किन सहर चुन्थ्यो? किनकि मानिसहरूको आवत जावत कहाँ हुनु पर्थ्यो? सहरसँग नजिक हुन्थ्यो। अनि ती सहरहरूमा स्थायी प्रभाव पार्न मण्डली हुनुपर्छ भन्ने पनि उनलाई थाहा थियो। त्यसैले ती सहरहरूमा मण्डली स्थापना गर्दै अघि बढ्ने गर्दथे। अनि त्यसपछि बाँकी आवश्यक कार्यहरू स्वतः हुनेछ भनेर उनी विश्वास गर्दथे। उनले के विश्वास गर्दथ्यो? सहरहरूमा विभिन्न समूहको बिचमा किन गर्नु कारण के रहेछ त? त्यहाँ मानिसहरूले प्रभुलाई चिन्नेछन् र उनीहरूले त्यस ठाउँबाट प्रभुको महिमा गर्नेछन्। र उसलाई यो पनि थाहा थियो कि त्यस सहरहरूमा सुरुवात गरेको मण्डलीमा चाहिँ धेरै व्यक्तिहरू आउन सक्छन् भन्ने उसलाई थाहा थियो। आज काठमाडौँमा र विभिन्न सहरमा भएको मण्डलीमा प्रायः जस्तो सहरको मात्रै मानिसहरू छैन, हरेक ठाउँ र क्षेत्रहरूबाट आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। र जसै उहाँहरू यस ठाउँबाट फर्केर जानुहुन्छ, उहाँले आफ्नो गाउँमा सुसमाचार बोकेर जान सक्नुहुन्छ। र त्यो ठाउँमा पनि यदि हामीले राम्रो चेला बनाउन हुर्काएको छ भने जसै सहरको बसाइ सकेर उहाँ कुनै आफ्नो गाउँ बस्तीमा जानुहुँदाखेरि चाहिँ त्यस ठाउँमा पनि मण्डली स्थापना गर्न सक्नुहुनेछ। अनि यो कुरामा पावल एकदमै जानेका व्यक्ति, अनुभवी मानिस थियो। महान आज्ञा पुरा गर्नलाई हामीले मण्डलीहरू स्थापना गर्नै पर्छ है। यो हामीलाई एकदमै थाहा हुनुपर्ने कुरा चाहिँ के हो त? मण्डलीहरू स्थापना गर्नै पर्छ। नयाँ मण्डलीहरू कुनै क्षेत्रमा नयाँ गरी बसोबास गर्न आएका नयाँ मानिसहरूको समूह तथा नयाँ पिँढीको लागि उत्तम हुन्छ। नयाँ मण्डली चाहिँ कसको लागि रहेछ? कुनै पनि क्षेत्रमा मैले अघि नै भने, बसोबास गर्न आएकाहरूको लागि, फर्केर जानेहरूको लागि चाहिँ, नयाँ पुस्ताहरूको लागि चाहिँ एकदमै प्रभावकारी हुन्छ। मण्डलीहरू सुसमाचार नसुनेकाहरू बीच पुग्नको लागि उत्तम हुन्छ। तसर्थ हराएका आत्माहरूमा पुग्नको निम्ति स्थापित गरेर भइसकेका मण्डलीहरूभन्दा नयाँ मण्डलीहरू अझै प्रभावकारी हुन्छ है। पुरानो मण्डली भन्दा चाहिँ नयाँ मण्डली चाहिँ के हुन्छ त? नयाँ व्यक्तिहरूको लागि अझ प्रभावकारी हुन्छ भनेर यहाँ देखाइएको छ। यो चाहिँ कुन आधारमा भन्नु पर्दाखेरि नयाँ व्यक्तिहरूको लागि, जस्तै उदाहरणको लागि अहिले हामी सुनाकोटीमा छौँ, यहाँ नयाँ बस्तीहरू आयो उदाहरणको लागि, अनि त्यहाँ नयाँ बस्तीको बिचमा कुनै मण्डली भयो भने त्यहाँ भएको समुदायको लागि चाहिँ अब सुसमाचारको माध्यम बन्न सक्छ, उहाँहरूको लागि अति आवश्यक कुरा पनि हुन सक्छ। यसको अर्थ उही आकारको झुन्ड नयाँ झुन्डका मानिसहरूले पुरानोको तुलनामा 6-8 पटक नयाँ मानिसहरूलाई ख्रीष्टको देह भएकाहरूका परिणामस्वरूप झुन्डमा भएका विश्वासमा नआएकाहरूप्रति उनीहरू अझ धेरै सचेतना तथा चिन्तित हुन्छन्। साथै इसाई भएको पहिलो 2 वर्षको समयमा अइसाईहरूसँग जतिको सम्पर्कमा आउने गरिन्छ, त्यति नै कम पछिल्ला दिनहरूमा हुने गर्दछ। तसर्थ यसरी मण्डली जाने बानी नपरेकाहरूले पनि धेरै अविश्वासीहरूलाई मण्डलीमा ल्याउँछन्। त्यति धेरै त पूर्ण रूपले स्थापित भएका मण्डलीका सदस्यहरूले पनि कहिले ल्याउँदैन। नयाँ मण्डलीहरूले चाहिँ के गर्छ त? अविश्वासमा र विश्वासबाट टाढा भएका मानिसहरूलाई पनि ल्याउन सक्छन्। पुरानो मण्डलीहरू चाहिँ के हुन्छ, ए ठिकै छ, अब त यति नै हो भनेर बसिराखेको हुन्छन्। नयाँ मण्डलीको प्रभाव चाहिँ त्यसरी पर्न सक्छ। एकजना मण्डली सल्लाहकारले 1% नीतिबारे बताउँछन्। प्रत्येक वर्ष मण्डली सङ्गठनले उनीहरूका कुल मण्डली सङ्ख्याको 1%का दरले नयाँ मण्डली स्थापना गर्नुपर्छ, अन्यथा त्यो सङ्गठन ह्रास हुनेछ। त्यो केवल कायम राख्ने कुरा मात्र हो। यदि त्यो सङ्गठन 50% वा सोभन्दा बढी वृद्धि हुन चाहन्छ भने त्यसले प्रत्येक वर्ष 2-3 दरले मण्डली स्थापना गर्नुपर्ने हुन्छ। भन्नुको मतलब चाहिँ के हो त? यदि मण्डली अझै वृद्धिको विकासमा परमेश्वरको राज्य फैलाउने हो भने कुनै पनि मण्डलीले म वर्षमा यतिजना सुसमाचार सुनाउँछु र मण्डली स्थापना गर्छु भन्ने नीति चाहिँ राख्नुपर्ने चाहिँ हामी देख्न सक्छौँ। जति धेरै ती योजनाहरू बनाएर काम गर्यो, प्रभुले त्यति नै आशिष दिनु। आज म तपाईँहरूलाई यहीँसम्म बताउन चाहन्छु। हुन्छ, आजको क्लासको लागि म यहीँ ड्रप गर्न चाहन्छु। तपाईँहरूमध्ये एकजनाले कृपया गरी प्रार्थना गरिदिनु।
धन्यवाद छ प्रभु, आजको यस शुभ बिहानीको निम्ति जो तपाईँले हामीलाई आफ्नो अनुग्रहभित्र दिनुभयो। अनि पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ विशेष प्रभु। पिता, रातभरिको जीवन सहायता गर्नुभयो। अनि यो बिहानी तपाईँको वचनबाट सुसमाचार प्रचारको एउटा रणनीतिलाई प्रभु आज हामीले बुझ्न सक्यौँ प्रभु। तपाईँको स्वर्गीय इच्छा जुन बाइबलमा प्रभु आज हामीलाई एउटा महान आज्ञाको रूपमा दिनुभएको छ, तपाईँलाई धन्यवाद। हामी सिक्नेहरूलाई आशिष गर्नुहोस्, सिकाउनु हुने प्रितम सरलाई प्रभु तपाईँले महान रूपमा आशिष दिनुहोस्। र अब हामी यहाँबाट छोड्दैछौँ, पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। र पिता, हाम्रो सबै क्षेत्रहरू हामी तपाईँको अगाडि ल्याउँछौँ। अनि प्रभु, यसरी हामी दैनिक जीवन सिकिराखेका छौँ। पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। हामीले सिकेर मात्रै काफी छैन, यसलाई हाम्रो जीवनमा कार्यान्वयन गर्न पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। पिता, धन्यवाद भन्छौँ सबै कुराको निम्ति। यो बिचको भुल त्रुटिलाई तपाईँको अगाडि मानिलिँदै पिता आशिष चाहन्छौँ। जीवित येशूको उच्च अनि पवित्र नाउँकोबाट नै पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन।
जय मसीह सबैलाई।
सबैलाई।